एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। फुटबलको महाकुम्भ विश्वकप आउन अब धेरै दिन बाँकी छैन। ब्राजिलमा विश्वकप सम्पन्न भएको 4 वर्षपछि जेठ 31 गते अर्थात् जुन 14 तारिकबाट फुटबल महाकुम्भको 21औं संस्करण सुरु हुँदैछ। यसपटक विश्वकप फुटबल रसियामा हुँदैछ। अमेरिका, बेलायत लगायत पश्चिमा शक्ति राष्ट्रहरू र आयोजक रुसबीच तिक्ततापूर्ण सम्बन्ध बनिरहेको बेलामा रुसमा आयोजना हुन लागेको विश्वकपलाई राजनीतिक, कूटनीतिक र सामरिक दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिएको छ। रुसले सबै प्रकारका पश्चिमा अवरोधहरूलाई छिचोल्दै फुटबलको महाकुम्भलाई सफल बनाउन कुनै कसर बाँकी राखेको छैन। रुसले 11वटा सहरमा 12वटा स्टेडियमहरू निर्माण गरेको छ। विश्वभरबाट हजारौं फुटबल प्रेमी दर्शकहरू रुस पुग्दैछन्। महाकुम्भमा शक्ति प्रदर्शन गर्नका लागि आयोजक रुससहित 32 राष्ट्रका फुटबल खेलाडीहरू रुसमा छन्। मैत्रीपूर्ण खेलबाटै यसपटक कुन देशले विश्वकपको ट्रफी उचाल्ला भन्ने लेखाजोखा गर्न थालिएको छ। दर्शकवृन्द, फुटबलको यो महाकुम्भको मेलाबाट नेपाल अछुतो रहने कुरै भएन। आज हामी फुटबल महासंग्राम 2018 को विश्लेषण गर्दैछौँ कार्यक्रम बिग न्युजमा। विश्व फुटबलको महासंग्राम भनेर चिनिने विश्वकप फुटबल नजिकिँदै गइरहेको छ। जति खेल नजिकिँदैछ त्यति नै उत्साह र रौनक बढ्दै गएको छ फुटबल प्रेमीहरूमाझ। रसियाले विश्वकप सञ्चालनका लागि स्टेडियम लगायतका पूर्वाधारहरू तयार गरिसकेको छ भने फिफाले प्रत्येक खेलको दिन र समय निर्धारण गरिसकेको छ। त्यस्तै प्रतियोगी देशहरूमा मात्र नभई विश्वभरिबाट विभिन्न टिमहरूलाई समर्थन गर्दै सामाजिक सञ्जाल भरिएका छन् भने फुटबल प्रेमीहरू विश्वकपको व्यग्र प्रतीक्षामा छन्।
यही जेठ 31 गतेबाट रसियामा विश्वकप फुटबलको 21औं संस्करण सुरु हुँदैछ, जसको तयारी स्वरूप रुसले 11वटा सहरमा 12वटा स्टेडियमहरू निर्माण गरेको छ। रुसको राजधानी मस्कोमा 400 मिलियन डलरको लागतमा 80,000 दर्शक क्षमता भएको लुज्निकी रङ्गशाला निर्माण गरिएको छ, जहाँ विश्वकपको उद्घाटन र समापन खेल हुनेछ। त्यसैगरी Kazan Arena, Ekaterinburg Arena, Fisht Olympic, Kaliningrad, Spartak, Samara Arena, Rostov Arena, Mordovia Arena, Nizhny Novgorod, Saint Petersburg र भोल्गोग्राड एरिना रङ्गशालामा विश्वकपका चार चारवटा खेलहरू हुनेछन्। रसियामा खेलहरू दिउँसो हुने भए पनि नेपाली समय अनुरूप भने बेलुकी र रातिको समयमा खेलहरू हुनेछ। आगामी जेठ 31 अर्थात् जुन 14 देखि सुरु हुने विश्वकपमा 32 देश सहभागी छन् भने 32 देशहरूलाई 8 समूहमा विभाजन गरिएको छ। प्रतियोगितामा 5 पटक विश्वकप उचालिसकेको ब्राजिल र 4 पटकको विश्व विजेता बनेको जर्मनी मात्र होइन, विश्वकपमा पहिलो पटक छनौट भएका देशहरू पनि उपाधिको होडमा छन्। अर्कोतर्फ 4 पटकको विश्वविजेता इटली भने यस संस्करणको विश्वकपमा सहभागी छैन। विश्वकपका 8 समूहमा 32 टिमहरू रहेका छन्। प्रतियोगिताको समूह एमा आयोजक रुस, उरुग्वे, साउदी अरेबिया र इजिप्ट रहेका छन्, जसलाई तुलनात्मक रूपमा केही कमजोर समूहको रूपमा प्रस्तुत गर्न सकिन्छ। त्यस्तै समूह बीमा पोर्चुगल, स्पेन, मोरक्को र इरान छन्। यस समूहमा युरोकप विजेता पोर्चुगल र 2010 को विश्वकप विजेता स्पेन समूह चरणमा मात्र नभई उपाधिकै दावेदार टिमको रूपमा विश्लेषण गर्ने गरिन्छ। समूह सीमा फ्रान्स, अस्ट्रेलिया, डेनमार्क र पेरु रहेका छन्। यीमध्ये फ्रान्सलाई बलियो टिमको रूपमा लिएको छ।
त्यसैगरी विश्वकप छनौटमा समूह विजेता हुँदै छनौट भएको डेनमार्क पनि आफ्नो बलियो प्रस्तुति प्रदर्शन गर्ने दाउमा छ। समूह डीमा अर्जेन्टिना, आइसल्यान्ड, क्रोएसिया र नाइजेरिया छन्। विश्व फुटबलमा आफ्नो छुट्टै पहिचान बनाइसकेका लियोनेल मेस्सी रहेको अर्जेन्टिना बलियो टिमको रूपमा रहेको छ। यद्यपि छनौट खेलमा अर्जेन्टिनाले राम्रो प्रदर्शन गर्न सकेको थिएन। ब्राजिल, सर्बिया, स्विजरल्यान्ड र कोस्टारिका सामेल भएको समूह ई छ। यस समूहमा 5 पटकको विश्वकप विजेता ब्राजिल र बलियो डिफेन्स भएको स्विजरल्यान्ड छन्। समूह एफमा जर्मनी, स्विडेन, मेक्सिको र दक्षिण कोरिया रहेका छन्। डिफेन्डिङ च्याम्पियन जर्मनीले समूह चरण सहज पार गर्ने अनुमान विश्लेषकहरूको रहेको छ। अर्कोतर्फ सन् 2002मा उत्कृष्ट प्रदर्शन गरेको दक्षिण कोरिया खेलमा फर्कने प्रयासमा छ, तर मेक्सिको र स्विडेनमाथि जित दर्ता गर्नु उसका लागि त्यति सहज हुने छैन। प्रतियोगिताको समूह जीमा बेल्जियम, पानामा, इङ्ल्यान्ड र ट्युनिसिया रहेका छन्। यस समूहमा बेल्जियम र इङ्ल्यान्डलाई केही बलियो टिमको रूपमा लिन सकिन्छ। समूह एचमा पोल्यान्ड, सेनेगल, कोलम्बिया र जापान रहेका छन्। राम्रो प्रदर्शन गरिरहेको सेनेगल सन् 2002 को प्रदर्शनलाई दोहोर्याउने दाउमा छ भने छनौट चरणमा उत्कृष्ट प्रदर्शन गरेको पोल्यान्डको खेल पनि कमजोर छैन। ABC reporter Mukund Ghimire, Kathmandu.
अस्ति भर्खरै जस्तो लाग्छ ब्राजिल विश्वकप सम्पन्न भएको 4 वर्ष बितिसक्यो। रुसमा विश्वकप आयोजना हुन गइरहेको छ। फुटबलका छानिएका 32 महारथी राष्ट्रहरूबीच फेरि एकपटक महाभिडन्त हुँदैछ। महाभिडन्तमा को विजयी बन्ला त्यसका लागि साउन 1 गतेसम्म कुर्नुपर्नेछ। तर अहिलेसम्म कुन कुन महारथीले फुटबल महासंग्राममा विजयी भएका छन्, यसपटक कुन राष्ट्र शक्तिशाली छन्, इतिहास सहितको विश्लेषण गर्नेछौँ केही बेरको ब्रेकपछि। हरेक संस्करणका विश्वकप फुटबलले विश्वभरका फुटबल प्रेमीहरूबीच एउटा छुट्टै रौनक र उत्साहको प्रवाह गर्ने गरेको छ। रसियामा हुन गइरहेको विश्वकपमा 5 पटकको विश्वकप विजेता ब्राजिलदेखि पटक पटकका विश्वकप विजेता टिमहरू उपाधि रक्षाका लागि तयारी अवस्थामा छन् भने नव उदीयमान टिमहरू पनि आफ्नो दर्बिलो उपस्थिति जनाउँदै ठूला टिमहरूसँग चुनौती लिन तयार छन्।
29 मे 1904मा फुटबलको सर्वोच्च निकाय फिफाको स्थापना भयो। त्यसपछि बिस्तारै विभिन्न देशहरू फिफाको सदस्य बन्दै गए। नेपालले पनि सन् 1970मा फिफाको पूर्ण सदस्यता लियो। विश्वकपको पहिलो प्रतियोगिता सन् 1930मा भएको हो, जसको उपाधि उरुग्वेले हासिल गरेको थियो। सन् 1930 यता विश्वयुद्धको समय बाहेक हरेक 4-4 वर्षमा विश्वकप फुटबल सञ्चालन हुँदै आएको छ। त्यस यता 1934 लगायत 1938, 1982 र 2006मा 4 पटक इटलीले विश्वकपको उपाधि उचालिसकेको छ भने 1978 र 1986मा अर्जेन्टिनाले उपाधि हासिल गरिसकेको छ। 1954मा आइपुग्दा जर्मनीले पहिलोपटक विश्वकप उपाधि हासिल गरेको थियो। त्यसपछि 1974, 1990 र 2014मा विश्वकप उपाधि हात पारेको जर्मनी अहिले रसिया विश्वकप 2018 को पनि उपाधि हासिल गर्ने होडमा छ। अहिलेसम्म सबैभन्दा धेरै 5 पटक विश्वकप उपाधि जितेको ब्राजिलले पहिलो पटक सन् 1958मा उपाधि उचालेको थियो भने त्यसपछिको विश्वकप अर्थात् 1962, 1970, 1954 र 2002मा विश्वकप जित्दै सबैभन्दा धेरै पटक विश्व विजेता बनेको कीर्तिमान कायम गर्न सफल रह्यो। फुटबलको अर्को सदाबहार टिम इङ्ल्यान्डले 1966मा विश्वकप उपाधि हासिल गरेको थियो। रसिया विश्वकपमा बलियो दावेदारी गरिरहेका टिमहरू फ्रान्स, स्पेनले पनि क्रमशः 1998 र 2010मा एक एक पटक विश्वकप उपाधि कब्जा गरेका थिए। इतिहासमा उपाधि कब्जा गरेका टिमहरूसँग अनुभव भएकोले उनीहरू पुनः एकपटक आफूलाई प्रमाणित गर्न चाहन्छन् भने अर्कोतर्फ विश्वकपमा सहभागी भएर उपाधि जित्न नसकेका टिमहरू यसपटक प्रदर्शन सुधार गर्ने तर्खरमा छन्। यद्यपि यस विश्वकपमा केही टिमहरू यस्ता छन् जसले ठूला प्रतिस्पर्धीहरूलाई पन्साएर पहिलो पटक नयाँ जोस र उमङ्गका साथ विश्वकपमा सहभागी हुँदैछन्।
ABC reporter Mukunda Ghimire, Kathmandu.
शीत युद्धका समयमा अमेरिका र तत्कालीन सोभियत सङ्घबीचको सम्बन्धमा तिक्ततापूर्ण दरार थियो। अमेरिकाको चीनसँग पनि सम्बन्ध शत्रुतापूर्ण नै थियो। कम्युनिस्ट चीन विरुद्ध तिब्बतीहरूलाई उचाल्दै षड्यन्त्र गरिरहेको अमेरिकी शक्ति विरुद्ध चीन पनि बिस्तारै शक्तिशाली बन्दै थियो। तर सन् 1971 अप्रिलमा टेबल टेनिस कूटनीति मार्फत चीन र अमेरिका बीच सम्बन्ध जोडियो। कूटनीतिक वृत्तमा त्यसलाई पिङपङ डिप्लोमेसी भनियो। अहिले अमेरिकी नेतृत्वको पश्चिमा मुलुकहरू र रुसबीच शत्रुतापूर्ण सम्बन्ध छ। शीत युद्धभन्दा संवेदनशील बन्दै गएको सम्बन्धकै बीचमा हुन लागेको फुटबल विश्वकप सम्बन्ध सुधारका लागि अर्को पिङपङ डिप्लोमेसी बन्न सक्छ। रुसले आफ्नो शक्ति र सामर्थ्यका साथसाथ पश्चिमासँग के सम्बन्ध बनाउन सक्ला? के रुससँग पश्चिमाहरू खेल कूटनीतिकै माध्यमबाट नजिकिन सक्लान्? विश्लेषणात्मक रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, दोस्रो विश्वयुद्धपछि विश्वमा सुरु भएको ध्रुवीकरणको यात्रा तत्कालीन सोभियत सङ्घको विघटन पश्चात अमेरिका शक्तिशाली भएपछि शान्त भयो। साम्यवाद र पुँजीवादको शीतयुद्ध सकिए पनि रसिया अझै पनि शक्ति अभ्यासको खेलाडी नै हो। यसै कारण पछिल्ला दिनमा शीतयुद्धको भन्दा संवेदनशील घटना भइरहेका छन् पश्चिम र रुस बीचको सम्बन्धमा। यस्तो संवेदनशील समयमा रुसमै हुन गइरहेको खेलकुद विशुद्ध मनोरञ्जन मात्र बन्नै सक्दैन। फुटबल विश्वकपको राजनीतिक र कूटनीतिक महत्त्वको विश्लेषण गर्ने प्रशस्त ठाउँ छ।
विश्व जगतमा खेलकुदको माध्यमबाट आफ्नो राष्ट्रको पहिचान दिलाउने कुरा सामान्य भइसकेको छ। कूटनीति जगतमा समेत खेलकुदलाई राष्ट्रिय स्वार्थ प्रस्तुत गर्ने निकै महत्त्वपूर्ण हतियार मानिन्छ। यसैले विश्वका शक्ति राष्ट्रहरूले खेलकुदलाई कूटनीतिको हतियार बनाउने गरेका छन्। शीतयुद्धताका अमेरिका र तत्कालीन सोभियत सङ्घबीच राजनीतिक रूपमा पानी बाराबारको अवस्था थियो। अमेरिकी नेतृत्वको पश्चिमा धुरी र सोभियत सङ्घ नेतृत्वको पूर्वी युरोपको धुरीबीच दृश्य र अदृश्य धेरै लडाईँहरू भएका छन्। अमेरिकाले सोभियत सङ्घ नजिकैको टर्कीमा स्थापना गरेको मिसाइल प्रतिरोधी बेसका विरुद्ध क्युबामा सोभियत सङ्घले तैनात गरेको आणविक शस्त्रयुक्त मिसाइलका कारण सन् 60को दशकमा झन्डै झन्डै आणविक युद्धमा फसेको थियो विश्व। तर पनि खेलकुदको क्षेत्रमा भने एक शत्रु देश अर्को शत्रु देशकोमा पुगेर खेल्ने परम्परा कायमै रह्यो। यद्यपि ओलम्पिक र फुटबल विश्वकपका केही सिरिजहरूमा भने शीतयुद्धको नराम्रो प्रभाव परेको देखिएको थियो। अहिले रुसमा फुटबलको महासङ्ग्राम हुन गइरहेको छ, तर यो महासङ्ग्रामको पूर्व सन्ध्यामा आयोजक रुस र पश्चिमा राष्ट्रबीच पानी बाराबारको अवस्था छ। अमेरिका, युरोपेली युनियन र अन्य पश्चिमा समर्थक मुलुकहरूबाट रुसका सयौं कूटनीतिज्ञहरूलाई देश निकाला गरिएको धेरै भएको छैन। रुसले पनि जस्तालाई त्यस्तै जवाफ दिएको छ। कूटनीतिमा पश्चिमाहरूसँग यति नराम्रो सम्बन्ध भएको शीतयुद्धको समाप्तिपछि पहिलो पटक हो। रक्षा विशेषज्ञहरू तत्कालीन शीतयुद्धभन्दा पनि नराम्रो अवस्थामा रुस र पश्चिम बीचको सम्बन्ध पुगेको विश्लेषण गरेका छन्। तैपनि रुसले विश्वकप फुटबल सफलताका साथ सम्पन्न गरेर खेल कूटनीतिमा विजयी बन्ने अभियानमा कुनै कसर बाँकी राखेको छैन। त्यसो त रुसलाई विश्वकप आयोजना गर्न नदिन 8 वर्ष पहिल्यै लबिङ सुरु गरेका थिए बेलायत, अमेरिका लगायतका राष्ट्रहरूले। तर राष्ट्रपति भ्लादिमिर पुटिनको देशभक्ति र राष्ट्रभक्तिको योजनामा झन्डै 80% रुसीहरूले समर्थन जनाइसकेका छन्। राष्ट्रपति पुटिन विश्वकप 2018बाट नयाँ रुसलाई पुनः संसारभर चिनाउन चाहन्छन्। पश्चिमा देश र त्यहाँका मिडियाहरूले रुस विरुद्ध गरेको प्रोपोगान्डा वार विरुद्ध रुसले आत्मीय आतिथ्यताको वार सुरु गरिसकेको छ। विश्वबाट लाखौं फुटबल प्रेमी दर्शकहरूलाई रुसले निम्ता दिएको छ। आआफ्नो देशको राष्ट्रिय टिमका फ्यानहरू रुस पुग्ने क्रम जारी छ। फुटबलको महाकुम्भ सुरु हुन केही दिन मात्र बाँकी रहँदा रुसले पश्चिमा दबाव र प्रोपोगान्डालाई चिर्न भागीरथ परिश्रम गरिरहेको छर्लङ्ग बुझ्न सकिन्छ।
शीतयुद्धकालीन अवस्थाबाट आजको अवस्थासम्म आइपुग्दा रसियाले धेरै गुमाएको छ भने थोरै प्राप्त गरेको छ। कुनै समय विश्वलाई साम्यवादको शिक्षा पढाउने सोभियत सङ्घ टुक्रा टुक्रामा विभाजित भएर कमजोर बने पनि पछिल्ला दिनहरूमा सैन्य शक्तिका हिसाबले रुस विश्वकै दोस्रो मुलुक बनिसकेको छ। विश्व रङ्गमञ्चबाट पश्चिमाहरूले किनारा लगाउन खोजे पनि रुसी कूटनीति राष्ट्रपति पुटिनको नेतृत्वमा चलायमान बनेको छ। 4 वर्ष अघि रुसले युक्रेनको क्राइमियालाई आफ्नो देशमा मिलायो। रुसले पश्चिम एसियाको आफ्नो एकमात्र रणनीतिक साझेदार सिरियालाई लिबिया र इराक बन्न दिएन। सक्रिय सैन्य उपस्थितिका साथ सिरियाको सत्ता जोगायो। रुसले इरानसँग सम्बन्धलाई थप मजबुत बनायो। छिमेकी एसियाली चीनसँग दरिलोसँग सहकार्य गर्यो। पश्चिमा शक्तिका लागि यी सबै कामहरू अपराध थिए। त्यसैले रुसमाथि सन् 2014 देखि निरन्तर आर्थिक नाकाबन्दी लागिरहेको छ। तर लगातारको नाकाबन्दीका बीचमा पनि रुसले अरबौं डलर खर्चिएको छ फुटबल उत्सव सफल बनाउन। रुसले आफ्नो समग्र इमेज सुधार गर्ने मौका पनि हो अहिलेको विश्वकप। ABC reporter Mukunda Ghimire, Kathmandu.
ग्रीष्मकालीन ओलम्पिकबाट दुई शत्रु देश मानिने उत्तर कोरिया र दक्षिण कोरियाको सम्बन्धमा आश्चर्यजनक सुधार आएको छ। रुसको पश्चिमी देशहरूसँगको सम्बन्ध सुधारका लागि पनि यो विश्वकप महत्त्वपूर्ण हुन सक्छ। विश्व परिवेशमा आर्थिक तथा शक्तिको आधारमा अमेरिका र चीनतर्फ सबैको ध्यान लगाउँदा कुनै समय अमेरिका बराबरको क्षमता भएको रुसले पुनः शक्ति प्रदर्शन गर्न सक्ने ल्याकत राख्न सक्छ। यस्तो अवस्थामा फुटबलमा लगानी गरेर विश्वको ध्यान आफू र आफ्नो सामर्थ्यतर्फ खिच्नु पनि रसियाका लागि विश्वकप 2018 को उपलब्धि बन्न सक्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।